गणतन्त्र कहाँबाट आयो? दिल्लीमा 12 बुँदे समझदारी गरेर बालेन, रवि, कुलमान लगायतका मान्छेहरूको गठबन्धन बन्छ। प्रचण्ड, केपी शर्मा र शेरबहादुर देउवा यो तिनैजना झस्किएको हुनुपर्छ। राज संस्था, राष्ट्रिय एकता र सम्पूर्ण नेपालीको नेपाल भनेपछि पुग्यो। यिनीहरूलाई पत्याएर राष्ट्रले, राज्यले निकास पाउँदैन। त्यसले दिने राजनीतिक सन्देश के हुन्छ?
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति वरिष्ठ अधिवक्ता, राजनीतिक विश्लेषक विष्णु भट्टराई हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
निर्वाचनद्वारा अहिलेको परिस्थितिलाई सही ट्र्याकमा लैजाने, पछिल्लो राजनीतिक अन्यलतालाई निर्वाचनबाट स्थिरतामा बदल्ने भन्ने खालको जुन कुरा छ, यो सरकारको यो भनाइ र वैकल्पिक शक्ति हुँ भन्नेहरूको एक्सर्साइज, उनीहरूले गरेको अभ्यास र पुराना राजनीतिक दलहरूको अवस्था, यी तिनवटा चारवटा अवस्थाहरूलाई हेर्दा निर्वाचनको स्थिति के छ? निर्वाचनले दिन सक्दैन भनेर विकल्प दिन सक्दैन, स्थिरता दिन सक्दैन, यो अन्यलता हटाउन सक्दैन भन्ने तपाईँको निष्कर्ष छ। सक्दैन भने विकल्प के त?
अहिले
निर्वाचनको सम्भावना र विकल्प के भन्ने कुराको जवाफ मैले तपाईँसँग।
अब भर्खरै एउटा जिज्ञासाको बारेमा हामीले जे छलफल गर्यौँ, प्रमुख तीन राजनीतिक दलहरूले राज संस्थाको अपरिहार्यतालाई महसुस गरेका छन्, जे कुरा बजारमा आयो भनेर आइराखेका छ। अहिले निर्वाचनमा जाने राजनीतिक दलहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी हामी रणनीतिक रूपले उपयोग मात्रै गर्ने हो यो निर्वाचन, हामी गणतन्त्रवादी साथी होइन भन्ने उहाँहरूको आफ्नो जे कुरा। र यति नै खेर केपी शर्मा ओलीजीले राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापना गरेको कुरालाई अहिले उदाहरण लिएर सार्वजनिक रूपमा यो अभिव्यक्ति दिनु र सर्वोच्च अदालतमा प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा विचाराधीन हुनुले केपी शर्मा, शेरबहादुर देउवा र पुष्पकमल दाहालजी तपाईँहरू बसेर राज संस्थाको बारेमा जे कुरा गर्नुभएको होला, तपाईँहरू अरू सबै साना ठुला राजनीतिक दलहरूलाई पनि ल्याएर यो अवधारणामा हामी एकमत छौँ। यदि तपाईँहरू यो कुरा राख्ने बित्तिकै गणतन्त्रवादी शक्ति नै के बाँकी रहन्छ? त्यसैले राजा राष्ट्रिय एकताको प्रतीकको रूपमा बसेपछि यो गर्ने त्यो गर्ने भन्ने, अनि त्यतिखेरै ती मार्गचित्र जे भन्छ निकास त्यही हुन्छ, निर्वाचनले निकास दिँदैन। र फेरि अघि पनि हामी कुरा गऱ्यौँ, यो प्रधानमन्त्री पदको निर्वाचन हो, प्रधानमन्त्रीय प्रणालीको निर्वाचन होइन। तपाईँ अहिले बालेनजी जे कुरा तपाईँहरूले जे सल्लाह परामर्श जे जे गर्नुभएको होला र तपाईँहरूको आफ्नो जुन राजनीतिक पृष्ठभूमि होला अथवा तपाईँहरूले हिजो तपाईँको श्रीमतीलाई ट्राफिकले बाटामा गाडी चेक गर्यो भन्दा सिंहदरबार डढाउँछु भन्नुहुन्थ्यो, आज सिंहदरबार डढाएर जे आउनु भएको होला, त्यो सिंहदरबार डढाउने शक्तिलाई यदि यो सहमति भयो भने त्यो सिंहदरबार डढाउने शक्ति आफै पराजित भएर जान्छ।
ठिक छ, यो एउटा राजनीतिको एउटा चर्चाको विषय मैले तपाईँसँग जिज्ञासा राखेँ। अब दलहरू कुन बुद्धिमा अगाडि जान्छन् भन्ने कुरा पनि हो, यसमा राजा स्वयंको भूमिका कस्तो हुन्छ भन्ने कुरा पनि भयो।
हो।
अहिलेका यी आगलागी र तोडफोड विध्वंसपछि आएको यो पछिल्लो सरकारको भूमिका कस्तो हुन्छ भन्ने कुराले पनि अर्थ राख्छ होला। यसका पछाडि देशी विदेशी कहाँ छन्, कहाँ उभिन्छन् भन्ने कुराको पनि निकै ठुलो चर्चा हुने गरेको छ नेपालमा। अब यो यतातिर लामो विषयमा अर्काचोटि भू राजनीतिको बारेमा म तपाईँसँग अर्को सन्दर्भमा कुरा गर्छु, तर अहिलेको आन्तरिक अवस्थालाई नै हेर्ने हो भने राजनीतिक दलहरूभित्र जुन खालको ध्रुवीकरण बढेको छ, यो ध्रुवीकरणको म्यासेज के हो बताइदिनुहोस् न।
अब यसलाई चाहिँ स्वाभाविक लिनुपर्छ के। मैले सधैँ होला सानो ठुलो तलमाथि जे होला, म राजनीतिक दलमा कतै न कतै सम्बद्ध छँदैछु, तर मैले सधैँ राजनीतिक दलमा भन्ने गरेको छु, राजनीतिक दलका नेता कार्यकर्ता साथीहरूलाई नेतृत्वको देवत्वकरण गर्नुभयो भने कार्यकर्ताको दासत्वकरण हुन्छ। त्यसकारण नीति रीति र पद्धति र प्रणालीमा सधैँ सजग रहनुहोस्, तर दासत्वकरण होइन। यो समानुपातिकवाला प्रणालीले राजनीतिलाई दासत्वकरणमा हालेको छ हाम्रो मुलुकमा। यसकारणले गर्दाखेरि अब यो दलभित्रको खिचातानी जे जे हामी जे भन्यौँ होला, त्यतिखेर राजा ज्ञानेन्द्रले पनि त प्रतिनिधि सभा पुनर्स्थापित गरिदिँदाखेरि के सबै राजनीतिक दलका सबै नेताहरू एउटै लाइनमा एउटैले भनेको जिन्दाबाद भन्थे र? भन्दैनथे। अब अहिले पनि अब हामीले एमाले जस्तो पार्टीमा हेऱ्यौँ, अब ईश्वर पोखरेलहरू भोलि के गर्नुहुन्छ होला के गर्नुहुन्न होला, तर नेतृत्वको बारेमा कार्यप्रणालीको बारेको विवाद न हो, त्यो जबजको विवाद त होइन। त्यसैले अहिले यो तीनवटा राजनीतिक दलले जे कुरा गरे ठिकै छ। आर्य संस्कृतिका अनुयायी हिन्दू आर्य सभ्यताका संस्कृतिका अनुयायी गद्दीनसीन श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहका सन्तति नेपालको राजगद्दीमा विराजमान हुनेछन् भन्ने त्यो पृथ्वी पथलाई मानेपछि तपाईँ पृथ्वी पथलाई होइन भन्ने हो भने त तपाईँ नेपाली नै होइन नि त। त्यसैले राजनीति दलभित्रको आन्तरिक राजनीतिक ध्रुवीकरणले यसले ठिक छ, पार्टीभित्र तपाईँ चुनावमा उठ्नुभयो भने म कहिले अन्तर्घात गरौँला अथवा मलाई तपाईँले मान्नु भएन भने त्यसलाई गरौँला, तर बृहत राष्ट्रिय एकताका लागि त्यो स्थायित्वको मार्ग चाहिँ हो। तपाईँ चित्त बुझाउनुहोस् कि नबुझाउनुहोस्।
अब तपाईँको ठ्याक्कै तपाईँको बुझाइमा धेरैले धेरै खालको कुरा गरिराखेका छन्। यसमा प्रधानमन्त्री, अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले पनि एउटा चिन्ता व्यक्त गर्नुभएको देखिन्छ। यो फेरि बङ्गलादेश जस्तो नहोस् देश भन्ने खालको उहाँको अभिव्यक्ति आयो र उहाँ एक खालको निराशा हतोत्साही जस्तो पनि अभिव्यक्ति बेला बेला दिइराख्नु भएको छ प्रधानमन्त्रीले। एकातिर यो छ, अर्कातिर सतहमै यो अर्को चरणको फेज आउँछ। अब यो चाहिँ एउटा प्रक्रिया अगाडि यो सुरुवात मात्रै हो, यो अर्को लहर आउँछ यो आन्दोलनको र अर्को परिस्थिति बन्छ भनेर नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले समेत सार्वजनिक रूपमा यस्तो कुरा अभिव्यक्ति दिएको स्थिति छ। चिया चमेना सबै गृहमा छलफलमा चौतारामा यस्ता छलफलहरू सुनिन्छ कि अब फेरि अर्को आन्दोलन हुँदैछ भन्ने खालका चर्चाहरू व्यापक रूपमा भइराखेका छन्। तपाईँ के देख्नुहुन्छ, किन मान्छेहरू यस्तो विध्वंसकारी आन्दोलनको अर्को लहरबारे छलफल गरिरहेका छन्?
हो, यसैमा यो प्रश्नमा उत्तर छ। दुईटा कुरा। अहिले जुन दलहरूले जे जे भने अथवा विद्यादेवी भण्डारीजीले पनि एउटा आम सञ्चार मार्फत राज संस्थाको बारेमा जे कुरा गर्नुभयो, अहिले तपाईँले नाउँ लिनुभएको शेखर कोइरालाजीले पनि होइन म त राजालाई राजै भन्छु, पूर्व राजा भन्दिनँ भन्ने जे कुरा भन्नुभयो, केपी शर्मा ओलीजीले राजाले प्रतिनिधि सभा पुनर्स्थापित गर्दाखेरि त राजनीतिक द्वन्द्व समाधान भएको थियो भन्नुभयो। यो सम्पूर्ण अहिले जे कुरा भनिएको छ, आन्दोलन भन्ने बित्तिकै त्यसलाई विध्वंसको रूपमा मात्रै बुझ्नु भएन, त्यसलाई संरचनाको रूपमा। अहिले हामीले जे कुरा गऱ्यौँ, यो तीनवटा ठुला राजनीतिक दलले जे कुरा गरे अथवा राज संस्था चाहिन्छ भन्ने हो भने यत्रो गणतन्त्रको विरुद्धमा राज संस्थाका लागि सबैजना तयार भयो भने त्यो आन्दोलन होइन र? त्यो पनि त आन्दोलन हो। अनि त्यसमा चाहिँ फरक हुने, त्योसँग भिन्न विचार राख्ने शक्ति देशमा कहाँ होला र? मलाई त लाग्छ छैन। र चिया पसल आदि इत्यादि गर्नेमा चिया पसलमै सही, जो चिया बेचिराख्या होला त्यो चिया बेच्नेले पनि राज संस्था हुँदा यस्तो थिएन भन्छ। ट्याक्सीमा चढ्नुहोस्। यसै कारणले गर्दाखेरि अहिले राज संस्थाको पक्षमा आम नेपाली जनताको जे धारणा छ, होइन भने नेपालको एकीकरण अथवा नेपालको राष्ट्रिय अखण्डता, स्वाधीनता, सम्प्रभुता, राष्ट्रिय पोसाक दिवस मनाइयो, मनाउन पाइयो। अनि मङ्गोल होप नेसनल अर्गनाइजेसनको नामले त राष्ट्रिय झन्डा पनि डढाइयो नि, राष्ट्रिय झन्डा डढाएर पनि त नेपाली भइएको छ। यसै कारणले गर्दा सम्पूर्ण नेपाली जनतालाई राजनीतिको सूत्रमा आबद्ध गर्ने
जुन विवाद छ काङ्ग्रेसभित्र, यसले कहाँ पुर्याउँछ काङ्ग्रेसलाई?
अहिले यो भाषा हो कि पुराना राजनीतिक दल र नयाँ राजनीतिक दल जे जे भन्छन् नि, वास्तवमा राजनीतिक दल नयाँ र पुरानो, राजनीतिक विचार नयाँ र पुरानो होइन कि त्यसमा संलग्न नेतृत्ववर्ग कार्यकर्ताहरू नै पुरानो नयाँ अथवा जवान वृद्ध युवा जे जे हुने कुरा हुने हो। अहिले मुलुक एक प्रकारले निर्वाचनमय भएको छ। तपाईँ निर्वाचनमा पराजय हुनुभयो कुनै कारणवश, तपाईँको आन्तरिक द्वन्द्वले गर्दा र पार्टीभित्रको असन्तुष्टि, समाजमा छताछुल्ल भएको कारणले गर्दा भने तपाईँको पार्टीसँग, तपाईँहरूसँग साँच्ची भन्ने हो भने राजनीतिक प्रतिशोध राख्छौँ, राजनीतिक प्रतिशोध साध्ने भनेका अब सहकारी प्रकरणमा संसदमा जे जे भएका वाद प्रतिवाद लगायतका, घात प्रतिघात लगायतका विषयहरू छन्, ती कुराहरूले गर्दाखेरि तपाईँको पार्टी अरू कमजोर हुन्छ।
र तपाईँले महाधिवेशन पार्टी बलियो भयो भने न महाधिवेशन हुने, अधिवेशन हुने, नेता नीति नेतृत्व आउने हुन्छ। र फेरि अझै अर्को कुरा के पनि हुन्छ भने अहिले जसरी जेनजीको आन्दोलनको नाउँमा जे जे भयो देशमा, त्यो जेनजीको आन्दोलनको नतिजा स्वरूप नयाँ राजनीतिक समीकरण, नयाँ राजनीतिक दलहरू उदय भए र यिनीहरूलाई यी पुराना राजनीतिक दल यिनीहरूलाई चाहिँ पराजित गर्नुपर्छ भनेर जे भनेर आइराखेका छन्, अहिले तपाईँहरूभित्रको जसरी हामीले अस्ति एमालेको महाधिवेशन पनि हेऱ्यौँ, त्यो दलभित्रका सम्पूर्ण कार्यकर्ताहरूको एकीकृत शक्तिले नै अहिले नयाँ खुलेका हौँ राजनीति भन्ने राजनीतिक दलहरूलाई पराजित गर्नमा अथवा हामी पनि त्यो मुलुकलाई सुखी समृद्ध बनाउने कुरामा संलग्न हुन्छौँ भन्ने तपाईँलाई आधार हुन्छ। यसैले महाधिवेशन गर्ने र नगर्ने नाउँमा पार्टीको राजनीतिक वर्चस्व र अस्तित्व नै तलमाथि गर्ने गरी तपाईँले विशेष महाधिवेशन गर्नुभयो के उपलब्धि हुन्छ? पार्टी त विभाजित हुने अवस्थामा पुग्छ। अनि त्यो सन्देश लिएर चुनावमा जानुहुन्छ अथवा त्यही सन्देश अरे सर्वोच्च अदालतमा प्रतिनिधि सभा पुनर्स्थापित गर्दै पनि भन्नुभएको छ, अनि त्यही सर्वोच्च अदालतमा प्रतिनिधि सभा पुनर्स्थापित गरिदिने भन्नेमा त्यो तत्काल कायम रहेका मान्यहरूको सही पनि गराउनु भएको छ। तिनै चाहिँ दुई खेमामा भयो भने त्यो प्रतिनिधि सभा पुनर्स्थापित हुने र नहुने कुरामा त्यसले दिने राजनीतिक सन्देश के हुन्छ? यसकारण मलाई लाग्छ यो कुरा अब अहिले जजसको बलमा जुन जुनको बलमा जे भनेको होला, मलाई लाग्छ यो समझदारीमा यो बिन्दुमा नेपाली काङ्ग्रेसका मान्छेहरूले, परिपक्व मान्छेहरू छन्, धेरै विद्वान बुद्धिमान मान्छेहरू छन्, मलाई लाग्छ पार्टीलाई त्यो खतरामा मोलेर विशेष अधिवेशन नै ठुलो हो भन्ने कुरामा पुग्छन् भन्ने म चाहिँ कल्पना गर्दिनँ।
ठिक छ, यो तपाईँको विश्लेषण भयो। अब आगामी दिनमा उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ समीक्षा गरौँला।
जे होला जे होला जे गरौँ।
अर्को कुरा, एउटा गोप्य सूचना, विशेष अब कति आधिकारिक हो तर सूचनाको तहबाटै एउटा सूचना सार्वजनिक भएको छ। ओली, प्रचण्ड र देउबा तीनजना नेताहरू भेट भएर राजालाई कुनै न कुनै खालको स्पेस दिएन भने राजनीति अवस्था बिग्रिन्छ भन्ने खालको निष्कर्षमा पुगेर एउटा राजनीतिक सहमतिकै आधारमा राज संस्था पुनर्स्थापित गर्ने सम्मको छलफल चलिरहेछ र यसमा राजाका प्रतिनिधिहरू, राजा स्वयं नभएर राजाले आफ्नो प्रतिनिधि पठाएर यो छलफल चलाइरहेका छन् भन्ने खालको एउटा सूचना पनि सार्वजनिक भएको छ। त्यस्तो सम्भावना छ। अहिले दलहरू राज संस्थाको पक्षमा राष्ट्रिय सहमति बनाएर राज संस्था पुनर्स्थापित गर्ने, कुनै न कुनै खालको राज संस्था पुनर्स्थापित गर्ने अवस्थामा पुग्ने स्थिति हो अहिलेको दलहरूको पोजिसन।
मैले अगाडिको जिज्ञासामा जे कुरा भने त्यसलाई अलिकति सफिक्स प्रिफिक्स जोड्ने हो भने पटक पटक नेकपा एमालेका अध्यक्षजी र नेपाली काङ्ग्रेसका अध्यक्षजीको बारेमा जे कुराकानी हुने अनि त्यसले एउटा नयाँ राजनीतिक कोर्स लिइहाल्ने र अहिले पुराना दलहरूले नै यो सम्पूर्ण कुरा गरेका हुन् भनेर अहिले 23-24 गतेको हत्या हिंसाको जिम्मेवार यिनै राजनीतिक दललाई ठहराउने प्रकारको जुन एउटा परिस्थिति आएको छ, मलाई त लाग्छ यो कुरा धेरै अगाडि हुन त यो कुनै जानकारी होइन, मैले मेरो टिप्पणी मात्रै तपाईँलाई निवेदन गरेँ। केपी शर्मा ओलीजीले 5-7 दिन अगाडि 2063 वैशाख 11 गते राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापित गर्दा भएको थियो। अहिले रामचन्द्र पौडेलजीले प्रतिनिधि सभा पुनर्स्थापन गर्न किन हुँदैन भन्ने खालको अभिव्यक्ति सार्वजनिक भएकै हो। र मैले त्यस पछाडि आम सञ्चारको साथीहरूसँग निवेदन गर्दा के भने भने राजा ज्ञानेन्द्र चाहिँ राज संस्था थियो, अहिलेको राष्ट्रपति चाहिँ नेपाली काङ्ग्रेसको प्रतिनिधि भयो। राष्ट्रपतिको हैसियतले केही छ छैन जे भन्नुहोस्, तर दलीय हिसाबले नेपाली काङ्ग्रेसको मान्छे भयो। त्यसकारण रामचन्द्र पौडेलले प्रतिनिधि सभा कसरी पुनर्स्थापित गर्न सक्छ? राजा ज्ञानेन्द्रलाई अथवा राज संस्थाको पो सबै राजनीतिक दलहरू राजाका हुन्। मैले तपाईहरुलाई भने, तपाईलाई धेरैचोटि भनेको छु, पार्टीको राजनीतिक राजा होला तर राजाको पार्टी हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी अब हामी राजा मान्छौँ भन्छौँ, अथवा अहिले हामीले पनि एउटा नयाँ राजनीतिक दल प्रजातान्त्रिक पार्टी नेपाल भन्ने दर्ता गरेका छौँ, हामी पनि राजा मान्छौँ भन्छौँ। तर राजाले त होइन म यो अमुक फल्नाको पार्टीको फल्ना दियो भने त राजा पनि एउटा दलको मान्छे भइगयो नि। हिजो राजालाई ताकत छ भने चुनाव लड्न आइज भन्ने मान्छेहरू अहिले ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापित गरेको ठिक थियो भन्ने कथन केपी शर्मा ओलीजीले भनेपछि र त्यसको तेस्रो चौथो पाँचौँ दिन पुग्दा नपुग्दा अहिले पुराना ठुला दल हौँ भन्नेहरू यो निष्कर्षमा पुगे भने यिनै ठुला हुँ भन्ने पुराना दलहरू भन्ने यिनै होइनन् 12 बुँदे समझदारी गर्ने। फेरि कतिखेर भन्दैछन् ज्योति किरण, जतिखेर सत्य असत्य आफ्नो ठाउँमा होला, राजा ज्ञानेन्द्र र भारतीय प्रधानमन्त्रीको बीचमा, भारतीय प्रधानमन्त्रीका अनुचरहरूको बीचमा संवाद भयो, कुराकानी भयो भन्ने कुरा आइराखेको छ बेलामा कतिखेर हुँदैछ? जब राजनीतिक दलहरूले निर्वाचन आयोगमा निर्वाचनको बन्द सूची बुझाए। यसकारणले गर्दाखेरि राजालाई राष्ट्रिय एकताको प्रतीकको रूपमा र राजालाई सम्पूर्ण राजनीतिक दलहरू अथवा नेपाल र नेपालीको अभिभावक भन्ने बित्तिकै राजनीतिक दलमा त तिनै नेपाली जनता हुन्छन् नि त, बाहिरका मान्छे त राजनीतिक दलमा हुँदैनन् भने त्यो अवस्थामा राख्यो भने, र कुरा गर्दाखेरि हामी अगाडि पनि कुरा गरेका छौँ, अहिले जेन्जीको आन्दोलनमा शीतल निवास डढाइयो, निर्मल निवासलाई त केही गरिएन नि। अनि त्यसै गरेर सिंहदरबार डढाइयो, पृथ्वीनारायण शाहको शालिग त यथावत राखियो नि। अहिले फेरि अब राष्ट्रिय एकता दिवस हाम्रो पुस 27 गते, त्यसैको सन्दर्भ साँझ साँझमा त्यसैको पूर्व सन्ध्यामा यी तिनैवटा राजनीतिक दल बसेर यो कुरा गरे भने यसलाई होइन कसरी भन्ने? र राजा भएको बेलामा, राजा भएको अवस्थामा पीडाका साथ भन्नुपर्छ, हामी कहाँ प्रधान न्यायालय ऐन 2013 आयो, अहिले 77 वर्ष भयो त्यो, होइन 2013ले अहिले 67 वर्ष भयो भने यो यत्रो अभियानमा सर्वोच्च अदालत लगायत सम्पूर्ण अदालतका न्यायाधीशहरूको मानहानि गर्ने, तेजोवध गर्ने, अदालतको काम कार्यवाहीमा सारा सामाजिक सञ्जालमा टीका टिप्पणी गर्ने यो गणतन्त्र आएपछि किन हो? हिजो राज संस्था हुँदा त यो कुरा भएको थिएन। र आज अदालतको जुन अवस्था छ, हिजो त्यो सर्वोच्च अदालतलाई जुन रूपमा नेपाली जनताले न्यायको मन्दिरको रूपमा मान्थे, आज फैसला होइन न्यायाधीश भनेर सडकमा जुलुस छ न्यायाधीशले फैसला गर्दा गर्दा गर्दै तपाईँले 12 बुँदे समझदारी गरिसकेपछि प्रचण्डजी, केपी शर्मा ओलीजी, शेरबहादुर देउवाजी, तपाईँहरूलाई विनम्रताका साथ मैले निवेदन गरेँ, यो अवस्था ल्याउनमा तपाईँहरू नै हो निर्णायक, होइन भने त तपाईँले पार्टीको खल्तीबाट न्यायाधीश मनोनयन गर्ने कुरा। र फेरि अर्को कुरा, रवि लामिछानेवाला प्रकरणमा उच्च अदालत बुटवलले रवि लामिछानेको मुद्दामा पूर्वपक्षको लागि थुनामा राख्ने भन्ने कुरामा सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट आयो। बन्दी प्रत्यक्षीकरणको मुद्दामा सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको मुद्दामा छोड्न मिल्दैन भनेको सर्वोच्च अदालतको फैसला छँदैछ। उच्च अदालतले अहिले मेरो बिगो जति म तिर्छु भन्दा कसरी छोड्यो? छ न्याय रह्यो। त्यति मात्रै होइन, किन भन्यो?
भनेदेखि उच्च अदालतमा मेरो भागमा परेको बिगो म तिर्छु। निर्वाचन आयोगमा तपाईँको दल दर्ता छ, मेरो भागमा परेको बिगो भनेपछि मसँगै छविजी पनि होला, रविजी पनि होला, अर्को कोनिके जितेन्द्र पनि होला, धनेन्द्र पनि होला, घनेन्द्र पनि भने हामी 4-5 जना भएर सहकारी ठगी गरेर छ नि। सङ्गठित अपराधमा साबिती बयान दिनुभएको छ अदालतमा, अदालत छोड्दैछ र छोड्ने बित्तिकै त्यो मानिस कहाँ जान्छ? प्रधानमन्त्रीजीकोमा जान्छ। अनि ती मान्छेहरूले निर्वाचन लड्न पाउँछन् भनेर निर्वाचन आयोग निर्वाचनमा दिन्छ अथवा यी बालेन, रवि, कुलमान लगायतका मान्छेहरूको गठबन्धन बन्छ। यो व्यथिति र विसङ्गति विकृतिलाई कहाँ गएर सम्बोधन गर्ने? हिजो त राज संस्था थियो नि, अहिले कहाँ जानुहुन्छ? र यो कुराले मलाई लाग्छ प्रचण्ड, केपी शर्मा र शेरबहादुर देउवा यो तिनैजना झस्किएको हुनुपर्छ। यो अहिलेको यिनीहरूको
यो चर्चामा केही न केही अर्थ छ भन्ने
अर्थ छ भन्ने भन्दा पनि मैले के निवेदन गरेँ आदरणीय मित्र भने, यो यदि चर्चा मात्रै हो भने पनि यो तथ्य हो, यो तथ्य हो भने पनि चर्चा गर्नुहोस् नगर्नुहोस्, तर काम कार्यवाही गर्नुहोस्, किनभने चुनावपछि पनि तपाईँले मुलुकको स्थिरता चाहिँ हासिल गर्न सक्नुहुन्न। अब एकैछिन एउटा कुरा भनेर मैले कुरा टुङ्ग्याएँ। तपाईँ अहिले बालेनजी, कुलमानजी, रविजी बस्दाखेरि 110 जनाको समानुपातिक प्रतिनिधित्व प्रणालीमा तपाईँ बालेन शाहजी तपाईँलाई 30वटा सिट दिन्छु भनेर प्रधानमन्त्रीको उम्मेदवार हुने। मैले यो कुरा किन उठाउँदैछु भने अहिले के जेनजीको आन्दोलनको मागहरूमध्ये एउटा कुनै माग प्रत्यक्ष कार्यकारी निर्वाचित कार्यकारीको निर्वाचन हो, प्रत्यक्ष प्रणालीद्वारा निर्वाचित प्रमुख कार्यकारीको निर्वाचन हो, होइन। त संसदको चुनाव हो भने तपाईँ प्रधानमन्त्रीको उम्मेदवार कसरी हुनुभयो? खै तिमी लाटा छौ, बाटा छौ, तिमीहरूलाई कुन कुन कक्कलले घुमाएको छ, कहाँ कहाँ घुम्दैछौ तिमीहरू? 110 जनाको समानुपातिकमा तपाईँ प्रधानमन्त्रीको उम्मेदवार अरे, अनि त्यहाँबाट तपाईँका जाना चाहिँ 30। चुनाव जित्नु हो भने कतिजना? 10 जनाले जित्लान्, 8 जनाले जित्लान्। गर्दा गर्दै राजा ज्ञानेन्द्रलाई तपाईँले त 3 गुणे घटना चैत 15 गतेको घटनामा जे जरिमाना गराउनु भएको थियो, आज सिंहदरबार डढेको जरिमाना चाहिँ तपाईँले तिर्नुपर्छ नि फेरि। यसैले यो चर्चामा शेरबहादुरजी, केपी शर्मा ओलीजी र पुष्पकमल दाहालजीले जे कुरा गर्नुभयो भने अहिले हेर्नु न, यत्रो हल्ला कति न महान कुरा जस्तो गरे कार्की आयोग। रमेश लेखकजीले बयान दिएर आउनुभयो त के भयो?
दिएर आउनुभयो ओलीको पालामा, अहिले बैठक बस्नु परेको छ।
होइन, ओलीको पालामा बैठक बस्नु मात्रै होइन,
यो किन छानबिन समितिले यसरी खुट्टा कमाइराखेको होला तपाईँको विचारमा?
एकैछिन, किनभने त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, कुन होला त्यो चरी। अहिले म भनौँला त्यो कुरा, तर त्यति मात्रै होइन।
कुन होला त्यो चाहिँ?
रमेश लेखकलाई अथवा गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई बयान नगराउने कोनी के यस्तो अत्याचारी जे जे भनियो, रमेश लेखकजीले बयान गर्नु के भयो त? भयो के? त्यति मात्रै होइन, रमेश लेखकजीले भन्नुभयो केपी शर्मा ओली प्रधानमन्त्रीजीको पनि कुनै कसुर छैन, अब कसरी बोलाउनुहुन्छ? र फेरि तपाईँहरूकै बारेमा, तपाईँ छानबिन आयोगकै बारेमा तपाईँले त्यत्रो कसुरदार थियो बयान गरेको थियो भने तपाईँले त स्थान हद त हटाउनु भयो, रमेश लेखकको स्थान हद हटायौँ भने नि त स्थान हद हटाउनु भयो भने ऊ अपराधी होइन रहेछ। अब केपी शर्मा ओली कसरी कसुरदार हुन्छ भने? ए बाबु, यस्ता हावादारी कमिसन के के बनाउनु भएको छ, यिनीहरूलाई पत्याएर राष्ट्रले राज्यले निकास पाउँदैन।
यो अर्को फेजवाला कुरा मैले तपाईँसँग जिज्ञासा राखेको थिएँ, यस्तो छलफल किन हुन्छ भने
हो, होइन, त्यसैले यो सबै किन हुन्छ भने यो असन्तुष्टिको पराकाष्ठा हो।
होइन, अब यत्रा मान्छे मरे त्यसले पनि केही न्याय पाएन भनेर जो मान्छे अर्को आन्दोलनको परिकल्पना गर्छन्, अर्को यदि परिकल्पना होइन कि भन्छन् यत्तिकै यस्तो हुन्छ भन्ने स्वरूप त थाहा छैन नि। हिजो 17,000 मान्छे मारेर जङ्गलबाट घर आयौँ भनेका मान्छेहरूलाई 4 पटक दोहोऱ्याएर त मत तपाईँहरूले दिनुभयो नि, अनि तपाईँहरू शान्ति स्थिरता खोज्ने, अब त्यो गल्ती नगर्नुहोस् न, अर्को आन्दोलनै हुँदैन। राज संस्था, राष्ट्रिय एकता र सम्पूर्ण नेपालीको नेपाल भनेपछि पुग्यो।
तर यहाँ आन्दोलनको चर्चा ठुलो हुने गरेको छ।
यो चाहिँ अलिकति चाहिँ यो फेरि रोटी सेक्ने भन्ने एउटा भाषा हुन्छ नि, यो आन्दोलनको नाउँमा रोटी सेक्ने मान्छेहरूको यो चर्चा परिचर्चाको कुरा पनि हो। ठिक छ, हुन्छ अरे, अर्को भयङ्कर हुन्छ अरे, भयङ्कर हुन्छ भने त्यसको मोडालिटी बताउनुहोस् न त। हामीले असंलग्न परराष्ट्र नीति निर्वाह गर्न सकेनौँ। चीन, अमेरिका, भारत अथवा संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्र नेपाल भनेको कुरालाई म्यानेज गर्न सकेनौँ। त्यसकारणले गर्दाखेरि यो चिनिया ध्रुवमा अथवा यो चाहिँ अमेरिकी ध्रुवमा, भारतीय ध्रुवमा, त्यसैले गर्दा अमेरिकीहरूको आकाङ्क्षा यो बढेर आयो। होइन भनेदेखि हिजो जेन्जी लगाएर अमेरिकाले यो काम कार्यवाही किन गरेन त नेपालमा? यो गणतन्त्र आएपछि मात्रै गर्यो नि। गणतन्त्र कहाँबाट आयो? दिल्लीमा 12 बुँदे समझदारी गरेर। त्यसकारणले गर्दाखेरि हामी सम्पूर्ण रूपले राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, राज संस्था सहितको वृत्तमा एकताबद्ध हुने बित्तिकै यहाँ आन्दोलन गर्न त को इन्डियन अमेरिकन त आउँदैन नि, उनीहरूबाट त विचार र सम्पत्ति आउने हो नि। तर होइन, मेरो राष्ट्रिय एकता, अखण्डता, स्वाधीनतामा प्रतिकूल असर पर्ने कुरा हुन्छ भने यो कुरा हामीलाई मन्जुर छैन। अहिले भन्नुहोस् न, निर्वाचनका कुरा गऱ्यौँ हामीले, निर्वाचनमा 7 अर्ब खर्च हुन्छ भन्ने, पैसा छैन कोनी के भन्ने होइन, छिमेकी राष्ट्रले पनि पैसा दिन्छ, गाडी दिन्छु 200-300वटा भनेर जे भनेको छ, मेरो देशको राज्य प्रणाली चलाउनका लागि, निर्वाचनका लागि तपाईँले मलाई पैसा दिएर म नेतृत्वमा पुगेँ भने त्यो म नेपालको नेता हुन्छु कि त्यो पैसा दिनेको दास हुन्छु? त्यसैले पनि यो आन्दोलन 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 भनेर सडकमा तलमाथि जे जे सुनिन्छ, यो सबै कुराको नतिजा नै यो प्रणाली हो।
हस् विष्णु सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।